प्रश्न नम्बर 1, नो म्यान लाइन भनेर कसलाई जनाउँछ? यसको सही जवाफ हो नेपाल र भारत बीचको 10 गजा क्षेत्र। प्रश्न नम्बर 2, नेपालको भारतसँग कति किलोमिटर अन्तर्राष्ट्रिय सिमाना जोडिएको छ? यसको सही जवाफ हो 1690 किलोमिटर। प्रश्न नम्बर 3, नेपालको चीनसँग कति किलोमिटर सिमाना जोडिएको छ? यसको सही जवाफ हो 1236 किलोमिटर। प्रश्न नम्बर 4, नेपालको कति प्रतिशत भाग जल क्षेत्रले ओगटेको छ? यसको सही जवाफ हो 7.06%। प्रश्न नम्बर 5, नेपाल विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही जवाफ हो 0.03%। प्रश्न नम्बर 6, नेपाल एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही जवाफ हो 0.3%। प्रश्न नम्बर 7, नेपाल दक्षिण एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही जवाफ हो 2.82। प्रश्न नम्बर 8, नेपालमा विश्वको जनसङ्ख्याको कति प्रतिशत नेपालमा रहेको छ? यसको सही जवाफ हो 0.37%। प्रश्न नम्बर 9, नेपालमा विश्वको कति प्रतिशत जलस्रोत नेपालमा रहेको छ? यसको सही जवाफ हो 2.27%। प्रश्न नम्बर 10, विश्वमा क्षेत्रफलको आधारमा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको सही जवाफ हो 94औं स्थानमा। प्रश्न नम्बर 11, जनसङ्ख्याको आधारमा नेपाल विश्वमा कतिौँ स्थानमा रहेको छ? यसको सही जवाफ हो 49औं स्थानमा। प्रश्न नम्बर 12, भूपरिवेष्टित देशहरूमा नेपाल क्षेत्रफलको आधारमा कतिौँ स्थानमा पर्छ? यसको सही जवाफ हो 21औं स्थानमा। प्रश्न नम्बर 13, जनसङ्ख्याको आधारमा भूपरिवेष्टित देशहरूमा नेपाल कतिौँ स्थानमा पर्छ? यसको सही जवाफ हो 5औं स्थानमा।
प्रश्न नम्बर 14, सार्क देशहरूमा नेपाल क्षेत्रफलको आधारमा कत्यौं स्थानमा पर्छ? यसको सही जवाफ हो पाँचौं स्थानमा। प्रश्न नम्बर 15, सार्क देशहरूमा नेपाल जनसङ्ख्याको आधारमा कत्यौं स्थानमा पर्छ? यसको सही जवाफ हो पाँचौं स्थानमा। प्रश्न नम्बर 16, सार्क देशहरूमा नेपाल वन क्षेत्रको आधारमा कत्यौं स्थानमा पर्छ? यसको सही जवाफ हो दोस्रो स्थानमा। प्रश्न नम्बर 17, हाल नेपालको क्षेत्रफल कति रहेको छ? यसको सही जवाफ हो 1,47,181 वर्ग किलोमिटर। प्रश्न नम्बर 18, हाल नेपालको लम्बाइ कति रहेको छ? यसको सही जवाफ हो 885 किलोमिटर। प्रश्न नम्बर 19, हाल नेपालको औसत चौडाइ कति रहेको छ? यसको सही जवाफ हो 193 किलोमिटर। प्रश्न नम्बर 20, नेपालको संशोधित नयाँ नक्सा कहिलेदेखि लागू भएको हो? यसको सही जवाफ हो विक्रम सम्वत 2077 साल असार 4 गते। कृपया यो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।